ल रुक, फाइनली हामी चाहिँ निस्क्यौँ। अब हाम्रो कति दिनको रोड ट्रिप? ओहो, ब्यागेजहरू त सब भरियो। ल भाइ भन, कति दिनको रोड ट्रिप हाम्रो अब?
13 दिन जतिको रोड ट्रिप छ।
सही हो।
सो अब बिहान निस्किने भन्दा भन्दै बच्चा बच्चीलाई खुवाउने उठाउने यताउता गर्दा
गर्दा गर्दै ढिलो भइगयो। So we are all set to go for our long road trip to Las Vegas and San Francisco. ल सबैजना रेडी छ? सानो माया, ए ठुलो माया, ठुलो माया पनि रेडी हो? सो बाबु अल the way पछाडि छ for lil bit because he will be के अरे अलि एकैछिन बस्छ अनि उसलाई अब कार सिटमा हालेर निस्किन्छौँ।
दिनमा भ्याउने पानी हो क्या, तर मलाई एक हप्तै लाग्छ। मैले हाने बाबुले सानो हान्ने।
अहिले बुबु खाइरहेको भएर एकछिन त्यत्तिकै काखमा बसाइरहेछौँ। एन्ड then mummy पनि रेडी, युवान पनि रेडी, रितु पनि। ओ हो र? ओ सरी मेरो माया, we are here. ओ पछाडि होइसिन्छ उहाँ आज।
यो चाहिँ फिनिस गर्नुपर्छ, त्यहाँ पेट चेक गर्छ।
पेट चेक गर्छ, छिटो फिनिस गर्नुपर्छ। ल so we are all set up, let's go.
ल अब हामीले घर छोड्यौँ फ्यु विक्स, अलमोस्ट 2 विक्सको लागि है। अलि टाढाबाट खिच्न भन्नुभयो, त्यही भएर अहिले अलि भित्तैबाट खिचेको छु।
जुम उ गरे पनि भइगयो नि, जुम आउट गरे भइगयो त।
होइन? गर्न त गरेँ।
हजुर ठुलो माया,
बलिङ जान्नु पाइयो।
बलिङ त जाने के, बलिङ त बच्चाहरू जान्छ के, हामी जस्तो ठुल्ठुलो मान्छेहरू त एकचोटि अब राउट गरेर रिराउट गरेर।
युजली यहाँ युएसको पुलहरू चाहिँ यही सेपको हुँदो रहेछ, स्पेसली सियाटलमा मात्रै हो कि स्पेसली वासिङटनमा यो सेपको हुँदो रहेछ फलामको यस्तो। जुलाई 4 आएर लगत्तै आउने अब 2-3 दिन बाँकी छ, तर मान्छेहरूको यताउता आउने जाने क्रम एकदम बढेको छ। लङ होलिडेको कारणले गर्दाखेरि अर्को साइडको रोडमा पनि धेरै मान्छेहरू छ। कम्प्लिट गर्न लाग्यो नि त हामीलाई त त्यहाँ ट्रेन सर्भिस छ। त्यो ट्रेन कहाँबाट आएको थाहा छैन, हेर्दाखेरि चाहिँ मान्छे बोक्ने ट्रेन जस्तै छ, यो प्यासेन्जर ट्रेन रहेछ। पुरा कम्पिटिसन भइरहेछ है ट्रेनको राम्रो।
म 75मा छु भने कतिको स्पिडमा होला?
यो इन्ट्रेस्टेड ट्रेन हो जस्तो छ यो चाहिँ।
ओइ ओइ
लैजान्छु मायालाई गाडीमा।
ओइ ओइ, ओहो ओहो, अनि
अब हाम्रो सानो सिङ्गरले यहाँ चाहिँ हामीलाई मनोरञ्जन दिइराख्नु भएको छ। लिरिक्सको यताउता भएको क्रममा चाहिँ गाइराखेको छ।
ओहो, कस्तो खतरा गाना, खतरा लाग्यो मलाई यार यो गाना त।
अब
इन्जिन गाडीमा नाच्न मन लाग्यो यार यो गाना सुनेर त।
अब लाठी चार्ज छिया छिया।
ओहो हो हो, ल ल, त्यो पनि खतरा हुन्छ, नाच्न मजा आउँछ। छिया छिया भइसक्यो यो
छिया छिया भइ।
नाच्न गाउन मिल्नेवाला गयो न, म त नाचिरहेको छु त।
ल ल,
ल।
अमेरिका प्लेन अझै प्लेन।
प्लेटिनमको होइन कि उसको होइन त, यो ऱ्याप्टर होइन त यो?
ऱ्याप्टर होइन, ऱ्याप्टर भन्दा ठुलो हो यो।
हो, 7 सिटर हो।
बल्ल बुझ्यौ नि त तिमीले।
ओरेगनको यो हामी चाहिँ अहिले कुन सिटी छौँ त? ओरेगन सिटी नै हो र यो हामी?
पोर्टल्यान्डको वरिपरि छौँ क्या, पोर्टल्यान्डको सबर्ब।
पोर्टल्यान्डको वरिपरि हो। अलि बिस्तारै गाउँ न, लाउडर।
अलिक जोडले गाउ त, भाइले पनि सुन्छ नि।
आमालाई उठाउने तरिकाले गाइदेऊ न छिटो। ममतामा
अहँ,
एउटा जीवन।
अहँ,
अनि
अहँ, अहँ,
कसलाई
अहँ। वाह वाह वाह।
अगाडि देखेको हो अघि न मैले जुन माउन्टेन भनेको थिएँ, त्यो हाम्रो अहिले ठ्याक्कै आँखा अगाडि आइसकेको छ। हामी त्यो ठाउँमा जाने अरे अहिले।
जुम गर्नै पर्दैन रितु, अहिले त्यहीँ जाने हो तिमी।
जाऊँ जाउँ। चाहिँ।
चाहिँ ढलिसक्नु भएको छ। एकदमै जुम गर्न मिलेर जुम गरिदिन्थेँ, भइसक्नु भयो। हाम्रो अङ्कल अब पछाडि उहाँ गएर बस्नु भएको छ। सकेको छ, माथि नेटवर्क समाउँदैन, तर ड्राइभरको म्युजिकको नेटवर्क चाहिँ आइरहेछ। एफएम चाहिँ ब्रोडकास्ट भइरहेको हुन्छ। एउटा सही गीत जाओस् न त ल, भाउजूलाई नजिया नहुने खालको पछाडि। ल एउटा गीत जाओस् न त ल।
ल मेरो सट्टामा हाम्रो ठुलो छोराले गाइदिन्छ गाना, ल गाइदिन्छु त युवान।
ल यस्तो यस्तो यस्तो।
नाइ नाइ हुन्न, अघि नै भन्छ अहिले फेरि।
ल अहिले हामी सबैजना लाज मानेको अवस्था छ है। म गाएँ भने अहिले फेरि अहिले नजिया सबैलाई आउँछ।
अब जाऊँ।
अहिले घामले पोलेर जान्छ अहिले।
घाममा पनि एकैचोटि यस्तो एक्सपोज नगर भनेर भन्छ नि त, not in direct sunlight भनेको नि त।
ल यहाँ फोटो खिच्न बस व्यस्त भाइ बुहारी म।
ल हामी चाहिँ अर्को स्टपिङ स्टप लोकेसनमा पुग्न लाग्छौँ। यहाँ अब पार्किङ पाउने नपाउने अब भगवान् भरोसे।
यहाँ पनि कार लगाएको मान्छे ट्रली सबै
यहाँ चाहिँ हामीहरूले एकछिन विश्राम गरेर
ल यहाँ पाइला जस्तो छैन हेर पार्किङ है।
बच्चा बच्चाले गिफ्ट पाएर चिया सिया खाएर गफसफ खाएर यहाँनिर।
यिनीहरू निस्किन रहेछ, यसले टक्क हालिरहेको रहेछ। ऊ त्यहाँनिर हाल्नु छायातिर कतै यसो
ऊ त्यो रातोको पछाडि हाल्नु पाउँदैन।
कुन रातो
ऊ त्यो राइट साइडको,
हटेर
तर यो वाइट मार्क छ के अरे।
ऊ त्यहाँ अगाडि
बाबु मामुलाई पनि हेर ल फर्केर दादा, सबैजना एकपल्ट पछाडि फर्किँदै हेर खै, फर्किँदै
हिँड हिँड, तिमी हिँड न।
दादा खै दादा आन्टीलाई हेर, आन्टीलाई
भिडियो खिचेछु।
बाई। बच्चीलाई दाइ भाउजूको ठेगान लगाएर हामीहरू चाहिँ वाटरफल हेर्नको लागि नेपाली पारा चाहिँ ल्याइयो है। टक्क यसरी छौँ अलिअलि भिज्नको लागि यस्तो गर्मी मौसममा।
अलिअलि भिज्नको लागि है।
मान्छेहरू अरूहरू पनि छन् त्यहाँ पछाडि, तर उनीहरू आउन ऊ त्यहाँबाट आइरहेको, त्यताबाट सजिलो हुँदो रहेछ अलि।
त्यहीँबाट हिँडिदो रहेछ। ओ यहीँनिर खिच्ने नि त।
ओ युवान, ऊ त्यहाँ बच्चा बच्चा ऊ त्यहाँ छन्, ऊ युवान भाउजू दादा अक्कु, अनि यतातिर हामी छौँ।
कहाँ गर्ने? उता गर्ने नै गर्नु पर्ला उता।
ल
TV
S S
TV या
T A
ल ओ जम्पी म यहाँ फोटो खिच्न।
A K.
Yuvan come back, come here.
ल अरू के के हेऱ्यो युवान तिमीले अघि नै?
Waterfall trolley खिच्यौ त?
Dhammakota सिटा।
वाटरफल ट्रली गयो त भर्खरै
ओ my goodness,
यहाँबाट ब्राइड।
हो र? उतातिर लाग्यो जस्तो लाग्छ। ल हामी चाहिँ सो वाटरफलमा पुग्यौँ होइन, बच्चा बच्चीहरू चाहिँ गाडीमै छन् अनि ऋतु म र मम्मी मात्रै यहाँ आयौँ। मान्छेहरूको चाहिँ भिडभाड हुँदो रहेछ। यहाँबाट नै जानु छ, माथि पुलसम्म जानुपर्ने जस्तै है। मान्छेहरूको भिडभाड चाहिँ छ, वक गर्दै जानुपर्ने रहेछ। सो अब हामीहरू चाहिँ तल चाहिँ हाइवे छ, हामी हाइवेबाट हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्यौँ। अब देख्यो भने ऊ त्यहाँ तल वाटरफल भइरहेको छ यस्तरी, देखिएको छैन राम्रोसँग। ल फाइनली we are here है। यहाँ भिडभाड चाहिँ यस्तो छ, यो मान्छेको भिडभाड यस्तो छ। यहाँबाट मोबाइल फोन केही खस्यो भने फोनहरू then we are done है। Rocks are rolling. अब यस्तो छ भिडभाड। माथिबाट आएको छ, सायद माथिसम्म जान ठाउँ पनि छ होला, but we don't know yet. उता मान्छेहरू पनि गइरहेछन् सायद बाटो छ, but we are not going today, maybe some another time. पछाडिपट्टि यस्तो छ, लेक रिभर भन्नु पर्यो। अनि हामीले अघि न उ गरेको ठाउँ चाहिँ यतातिर छ है। ऊ त्यो ठाउँमा हो हामीले अघि न उ गरेको। हिँड्दै हिँड्दै हामीहरू थाकेको अवस्था छ अब अहिले है। घाम पनि राम्रो लागेको छ। ओके, हामी फेरि back to ground from the top. अब चाहिँ ऊ त्यो ठाउँमा जाने हो। मान्छे सर्प छ, सर्प कता देखेको भन्दै थिएँ, ऊ यसले भन्दै थिएँ। ए भर्खरै तल आउनुहोस् छिटो। मम्मीले सर्प भनेको डराएर अलिकति स्पिड बढाउनु पर्यो। यसले भन्दै थिएँ, यसले भन्दै थिएँ। अब हामीले चाहिँ यो ठाउँ छोडेर अब कता पार्किङ गर्नुभएको छ त्यो खोज्न जाँदैछौँ है त। हामी चाहिँ यो ठाउँ छोडेर जाँदैछौँ अब। माथि मान्छेको भिडभाड यस्तो छ। अब भोक लाग्यो, अब जाम। क्राउड यस्तो जङ्गलको ठाउँमा पनि।
अब अहिले झन् खतरा देखिन्छ। अब अलमोस्ट नभएको ठाउँतिर आउँछ होइन। खतरा।
खतरा देखेको त्यो माउन्टेन, त्यो माउन्टेनै कस्तो खतरा देखेको क्या।
गुड रिभर आउँदैछ नि त।
Hood river
good river पनि सिटी हो क्या। त्यो वासिङटन साइड पनि सबै बाटो ठ्याक्कै यस्तै।
त्यो अझ स्टिल वासिङटन साइड हो त्यो।
सबै वासिङटन साइड हो क्या।
ल
होला उता
हामी गुड रिभर सिटीमा आइपुग्यौँ। सानो टाउन रहेछ अहिलेसम्मको देखेको अनुसार। टल बिल्डिङ,
गाडी त
मल्टिटास्किङ गरिरहेको छु यहाँ म। हामी अझ क्लोज आयौँ यो पहाडको हिमालको। अहिले चाहिँ धेरै माउन्टेनहरू स्नो पग्लिसकेको रहेछ, तर still there something to see. के छ हालको
मान्छेहरू
पछाडिको त दुईजना त देखिन्न त। ए देखियो है, पाँचवटा औँला हो। एकजना बाबु चाहिँ नुनु गरिरहेको, एउटा बाबु चाहिँ भर्खर सुतेर उठेको अवस्थामा इन्टरनेट अनि हात देखिसकेँ।
खै अस्मु त देखियो त मैले।
ल टिम्बरल्यान्ड
अनि अब
कोलोराडो।
राम्रो छ अरे है त्यो पनि। हामी त झन् क्लोजर क्लोजर आयौँ हामी त। अब मलाई त फिलिपिनो भन्छन्।
Sorry, you're just really bad at
के बाबा अर्को के हो त्यो? पाङ्रा। यता आऊ, यता आऊ बाबा, आऊ आऊ, ल ल आऊ आऊ, त्यो लिएर आऊ।
ल हामी चाहिँ फाइनली माउन्ट हुड लजमा आयौँ। माउन्ट हुड लजको पछाडितिरबाट चाहिँ हामीहरू अब बिस्तारै हिँड्दै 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 ओ you want so we are all the way going over there. So ल सानो पुचुङ्रो पनि हिँड्न लागिसकेछ, पुचुङ पुचुङ गर्दै अलिकति इनर्जी आएको छ। अर्को पुचुङ्रो त उहाँ दौडिरहेको छ यस्तो यस्तो गर्दै। अनि त्यसपछि गएर माउन्ट हुडमा स्नो चाहिँ सबै मेल्ट भइसकेछ। कहाँ हुनु छैन, मलाई थाहा भएन है त्यो।
डाइपर यता ल्याएर फेरिदिने भनेको दिइहाल नि।
ल ल यहाँ माउन्टेनमा आएर अब यहाँ भिडियो खिच्ने फोटो खिच्ने चक्कर भइरहेछ हामी सबको। तर हाम्रो पुङ्कुडो चाहिँ यहाँ यस्तो भइसिन्छ ताले, कहाँ हो कहाँ हो धुलो खेलाउँदै हिँड्ने रे। ल अनि मम्मी र अस्मु चाहिँ ऊ त्यहाँ फोटो खिच्दै होइसिन्छ, टिकटक बनाउँदै होइसिन्छ। Let them enjoy for a little bit. म चाहिँ यहाँ पुङ्कुडोसँग खेल्दै बसिरहेको छु। ए बाबा बाबा बाबा, फा गरिदिइसक्यो, यसो पनि हुन्छ त। ए ल ठुलो मायालाई हेर न युवान अगाडि कस्तो
शैतान दा हेरेर है, ध्यान दिएर है।
40-26 मिनट हो
Oh, this is such a good view, यार। Amazing views.
के भिडियोमा हालेको
सो हामी अहिले त ओह्रालो लागिरहेछौँ, तर यो भ्यू चाहिँ मेसमराइजिङ नै छ यार। अमेजिङ भ्यू छ, ओह्रालो लागेको। यतातिर टोटल्ली पुरा खडेरी परे जस्तो भएको छ।
घामको आएर।
घामको पुरा रिफ्लेक्सनले यस्तो राम्रो देखाएको छ सनसेट हुन लागेको। टाढा। हजुरहरू पहिला आइसक्नु भएको, यो रोड हिँडिसक्नु भएको? हजुरहरूलाई त नयाँ खासै लागेको होला, हामीलाई त नयाँ लागिरहेछ।
यहाँबाट हिँड्यौँ र हामी हिँड्यौँ।
हजुर आइसकेको छैन, अस्मो
के भन्छ?
गोर्ज के
Almost there. Almost there.
Sunset.
सनसेट भएर राम्रो राम्रो डिसिजन गरियो यार हिँड्ने भएर यार, उज्यालैमा सब देख्न पाइयो यार।
ओ हेरे पानी तल पानीमा गएर खेलेर बसिरहेको थियो नि त।
हो र बाबु नहुँदाखेरि होला।
बाबु नहुँदा।
त्यसपछि त दामी। अब हामी चाहिँ मद्रास सिटीमा पुग्न लाग्यौँ। त्यो अगाडि देख्नुभएको सिटी चाहिँ, त्यो सिटी चाहिँ मद्रास सिटी हो है। अब यो मद्रास, यो इन्डियाको मद्रास चाहिँ होइन है, हजुर चाहिँ त्यसमा कन्फ्युज नहुनु होला। यो चाहिँ अमेरिकाको मद्रास सिटी हो। अब यहाँ मद्रासियन बस्छन् कि को बस्छन् त्यो हामीलाई पनि थाहा छैन है, तर चाहिँ it looks really amazing.
के भयो?
कति भन्नु त्यो सुन्दा सुन्दा पनि इरिटेट भइन्छ क्या।
ल हेर अब फार्मल्यान्डहरू अब यतातिर।
यो चाहिँ बाउ छोराको झगडा चाहिँ काटिदिनु होला है त युट्युबबाट। ल हामी त फार्मल्यान्डतिर आएछौँ है।
ल यतातिर हेर न यता।
यतातिर अब हरियाली देखिन सुरु गर्यो है। अनि अब यहाँ के खेतीबारी हो भन्ने नै थाहा छैन, जङ्गल उहाँ पहाड उता परसम्म हेर्नु न। एकदम गोधुली साँझ भइसकेको छ है। हामीहरू चाहिँ अब हाम्रो बस्ने ठाउँतिर पुग्न लागिसकेको छौँ।
ए मेरो माया
9 पनि बज्न लागिसकेको छ। अब यतातिर
बाबुले दुध खायो अस्मो।
त्यतातिर पहाडतिर पनि अब बिस्तारै अब अँध्यारो हुन सुरु भइसक्यो। रुक न यार, बोल्न देऊ न मलाई, यहाँ बोल्न पनि पाएन
अब फेरि के हुन्छ
जस्तो दामी छ।
हेल्प गर्यो।
नानी यहाँ हेर न, क्यामेरामा हेर न यहाँ।